त्यसपछि डिसिजन मेकिङ। अब I did not think that I should more talk about in this topic, किनभने तपाईँहरूले कुनै पनि कामहरू गर्दा चाहिँ तपाईँहरूले डिसिजन मेकिङ, जुन काम गर्दा पनि डिसिजन मेकिङ गरेरै गर्नुहुन्छ होइन, केही डिसिजन लिएर गर्नुहुन्छ, यो गरौँ कि नगरौँ, गर्दा राम्रो कि नगर्दा राम्रो भनेर जुन बिट्विनमा हजुरहरूले त्यसलाई चाहिँ जुन अल्टरनेटिभहरूलाई सिलेक्ट गरेर गर्नुहुन्छ बेस्ट वेमा कुनै पनि काम, त्यसैलाई डिसिजन मेकिङ भन्छ। र डिसिजन मेकिङमा अब तपाईँले चाहिँ अब 10 पास गरिसकेपछि साइन्स लिने कि म्यानेजमेन्ट लिने होइन, त्यो कुरामा डिसिजन लिनु भइसकेको छ। त्यसपछि अनि सब्जेक्टहरूमा म्यानेजमेन्ट लिएको भए सब्जेक्टहरूमा चाहिँ अब कम्प्युटर लिने कि यतापट्टि आएर हामीले म्याथ लिने कि म्याथ लिने भन्ने कुराहरूमा पनि हजुर, या फाइनेन्स लिने कुराहरूमा पनि डिसिजन लिइसक्नु भएको छ। त्यस्तै गरी उता साइन्सपट्टि चाहिँ बायो लिने कि कम्प्युटर लिने भनेर नि हजुरहरूले डिसिजन लिइसक्नु भएको छ होइन। अनि ब्याचलरमा आइसकेपछि अब बिबिए पढ्ने कि बिएचएम पढ्ने के पढ्ने भन्ने कुराहरू हजुरले डिसिजन लिइसक्नु भएको छ। त्यो कारणले अब डिसिजन मेकिङ भनेको के हो त होइन, त्यही कुराहरू सबै कुराहरू जुन हामीले डिसिजन मेकिङ गर्दै आएछौँ। अब खासमा डिसिजन मेकिङ भनेको के हो त भन्दा चाहिँ the decision making is the process of selecting the best choice, selecting the best choice है, चोइस सिलेक्ट गर्नु होइन, selecting the best choice, selecting the best method of doing any work है। जुनसुकै काम गर्दा, त्यो कामलाई हामीले बेस्ट मेथडबाट कसरी कम्प्लिट गर्न सक्छौँ त, त्यो बेस्ट मेथड चाहिँ फाइन्ड आउट गरेर त्यसलाई चाहिँ हामीले ओके गरेर त्यो मेथड हामीले फलो गरेर हामी अब्जेक्टिभ या गोलसम्म पुग्न सक्यौँ भने त्यसलाई हामीले चाहिँ डिसिजन मेकिङ भनिन्छ है। सिम्पल भाषामा भन्दा यही हो। सो यहाँ पनि के दिएको छ भन्दा a conscious process of making choice among two or more alternative with the intention of moving toward same desire state of affairs. हामीले जहाँनिर जहाँ गोल सेट गरेका छौँ त्योतर्फ चाहिँ हामीले लाग्न पऱ्यो र त्यो लाग्ने पनि दुई तिनवटा बाटोहरू हुन सक्छन्, त्यसमा पनि हामीले बेस्ट सेलेक्सन त बेस्ट पाथ चाहिँ सेलेक्ट गरेर चाहिँ अगाडि बढ्नु पर्यो। सो यसमा पनि rational versus behavioural approaches of decision मेकिङको कुराहरू छ। ऱ्यासनल भनेको के हो, बिहेभियर भनेको के हो, अब त्यतापट्टि हामी अब ऱ्यासनल भन्ने बित्तिकै हामीले के बुझिन्छ भने सिम्पल बुझ्दा है, ऱ्यासनल भनेको चाहिँ हामीले के बुझिन्छ भने जसलाई चाहिँ मार्केटको नलेज भएको है, राम्रो, जस्तो ऱ्यासनल कन्ज्युमर भनेर हामीले पढ्यौँ नि, जसलाई मार्केटको प्राइसहरू थाहा भएको है, जुन चाहिँ ठगिँदैन, त्यस्तोलाई चाहिँ भन्छ ऱ्यासनल है, ऱ्यासनल भन्छ। भन्नाको मतलब अब rational approach of decision making भनेको कस्तो भने डिसिजन मेकिङ त लिन्छ तर के को आधारमा लिन्छ भन्दा लोजिकको आधारमा, फ्याक्टको आधारमा चाहिँ लिने काम गरिन्छ है। र लोजिक फ्याक्टहरूलाई एनालाइसिस गरेर लिने डिसिजनलाई हामीले ऱ्यासनल भन्छौँ है। जुन चाहिँ अब भन्नाको मतलब के त यो भनेको एउटा सिस्टमेटिक एनालाइसिस हो है। त्यसपछि अब इक्जाम्पल लिन पर्दा ऱ्यासनल भनेको कस्तो भने जस्तो कुनै पनि सिचुएसनको म्यानेजरलाई चाहिँ सबै किसिमको म्यानेजरलाई एउटा सिचुएसन एराइज भयो है, त्यसले सेल्स घटाइरह तर म्यानेजरसँग कम्प्लिट इन्फर्मेसन छ भने चाहिँ उसले अब त्यसपछि डिसिजन मेकिङ जुन डिसिजन मेकिङ गराउँछ लिन्छ त्यसलाई हामीले भन्छौँ ऱ्यासनल। अब बिहेभियर भनेको के हो त भन्दा बिहेभियरल एप्रोच भनेको चाहिँ यसले चाहिँ केलाई फोकस गर्छ भन्दा ह्युमन बिहेभियरहरू, फिलिङ्सहरू र लिमिटेसनहरूलाई चाहिँ फोकस गरेको हुन्छ। जस्तो अब यस्तो डिसिजन मेकिङहरू फेरि अब मान्छेको इमोसन, एटिट्युडमा र एक्सपिरियन्समा भर पर्ने काम गर्छ। जुन डिसिजन मेकिङ मान्छेले आफ्नो नलेजबाट, इन्फर्मेसनबाट, एक्सपिरियन्सबाट, इमोसन र एटिट्युडबाट लिने गर्छ त्यस्तोलाई हामीले behavioural approach of decision making चाहिँ भन्ने गर्छौँ। सो डिफ्रेन्स यो दुइटामा चाहिँ त्यही छ है, एउटा लजिक र फ्याक्टमा बेस्ड छ, अर्को फिलिङ्स र बिहेभियरमा बेस्ड हुन्छ है। अनि यो ऱ्यासनलमा चाहिँ इन्फर्मेसन कम्प्लिट हुन्छ, यसमा चाहिँ लिमिटेड हुन्छ है। सो अब यतापट्टि चाहिँ के हुन्छ भने बेस्ट ऱ्यासनल डिसिजन गर्दा बेस्ट डिसिजन हुन्छ है, भने बिहेभियरल गर्दा घरिघरि हामीले सेटिस्फ्याक्ट्री डिसिजन हुन्छ भन्न खोजेको अब एकदम बेस्ट हामीले रिजल्ट चाहिँ नपाउन सक्छौँ है, त्यो कुराहरू चाहिँ हुन्छ। र अब एउटा बिहेभियरल डिसिजन मेकिङ गरिरहँदा चाहिँ मोटिभेसन चाहिँ एउटा मिल्ने गर्छ है, किनभने इमोसन एस्पेक्ट सबै एटिट्युड एस्पेक्ट सबै एस्पेक्टहरू चाहिँ यसले समेटेको त्यो कुराहरू चाहिँ समेटेको हुन्छ। डिसिजन मेकिङको फिचर्स मैले भन्न पर्दैन होला, कन्टिन्युस एन्ड पर्भासिभ फङ्सन हो है, पर्भासिभ फङ्सन हो। त्यसपछि चाहिँ सिलेक्टिभ प्रोसेस हो, ह्युमन एन्ड ऱ्यासनल प्रोसेस हो, डाइनामिक प्रोसेस हो, गोल ओरिएन्टेड प्रोसेस हो।
कन्टिन्युस प्रोसेस हो। त्यस्तै गरी कन्टिन्यू रूपमा चलिरहन्छ। Freedom to decision maker, decision मेकरले जस्तो किसिमको डिसिजन चाहन्छ उस्तो बनाउन उसले डिसिजन मेकरको हातमा हुन्छ कस्तो किसिमको डिसिजन बनाउने सिचुएसन अनुसार। पोजिटिभ र नेगेटिभ इम्प्याक्ट, अब डिसिजन मेकिङ त गराइयो, त्यसलाई एक्जिक्युट गर्दा त पोजिटिभ रिजल्ट नै दिन सक्छ, नेगेटिभ रिजल्ट पनि दिन सक्छ है। सो त्यो कुराहरू चाहिँ छ। त्यसै गरी हामी अर्को स्लाइडमा जान्छौँ। त्यो स्लाइडमा जानुभन्दा पहिला यहाँ पर्भ्यासिभ एउटा वर्ड छ। पर्भ्यासिभ भनेको कस्तो भने, पर्भ्यासिभ भनेको सबैतिर पाइने के, जस्तो डिसिजन मेकिङ भनेको सबैतिर डिसिजन मेकिङ हामीले गर्नुपर्ने हुन्छ नि त। मैले अघि नै इक्जाम्पल दिएको थिएँ नि त, प्लस टूमा ब्याचलरमा सबैमा डिसिजन मेकिङहरू गरिरहनु पर्छ है। या लाइफमा पनि धेरै डिसिजन मेकिङहरू गरिरहनु पर्छ, त्यही भएर त्यसलाई चाहिँ पर्भ्यासिभ फङ्सन चाहिँ भनेको है। त्यसपछि हामी अर्को स्लाइडमा जान्छौँ, टाइप्स अफ डिसिजन। अब डिसिजनको पनि टाइप्स हुन्छ है, डिसिजनको पनि अब टाइप्स हुने गर्छ, जसमा चाहिँ अब हाम्रो नन प्रोग्राम डिसिजन र प्रोग्राम डिसिजन हुन्छ। अब नन प्रोग्राम डिसिजन र प्रोग्राम डिसिजन भनेको के हो त्योतर्फ हामी जान्छौँ अब है। So non program decision making भनेको जुन चाहिँ हामीलाई थाहा हुँदैन, जुन सिचुएसन हामीलाई थाहा हुँदैन र हामीले डिसिजन लिनुपर्ने हुन्छ। जस्तो अनसर्टेनिटी सिचुएसनहरू एराइज भयो र हामीलाई अब डिसिजन मेकिङ के गर्ने, हामीले अब हामीलाई त पहिल्यै प्री प्लान त हुँदैन त। अब त्यति बेला चाहिँ हामीले त्यो इभेन्ट या सिचुएसनलाई हामीले चाहिँ कन्ट्रोल गर्नका लागि, म्यानेज गर्नका लागि, रिमुभ गर्नको लागि हामीले एउटा डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ, जसलाई हामीले के भनिन्छ, नन प्रोग्राम डिसिजन मेकिङ भनिन्छ, जुन चाहिँ हामीले चाहिँ क्विक डिसिजन लिनुपर्ने हुन्छ र युनिक हुन्छ प्रब्लम। प्रोग्राम डिसिजन भनेको चाहिँ हामीले डे टु डे एक्टिभिटिजहरू गरिरहँदा लिनुपर्ने सम्पूर्ण जुन डिसिजन हुन्छ त्यसलाई प्रोग्राम डिसिजन हुन्छ। भनेको यसको बारेमा म्यानेजरलाई अलरेडी थाहा हुन्छ, यसको बारेमा चाहिँ थाहा हुँदैन, यो चाहिँ कति बेला क्रिएट हुन्छ के हुन्छ भन्ने कुराहरू केही पनि हुँदैन है। सो यो नन प्रोग्राम डिसिजन मेकिङ भनेको चाहिँ टप लेभलमा बढी हुने गर्छ भने अब लोवर लेभलमा त हामीलाई थाहा छ डे टु डे एक्टिभिटिज भनेपछि प्रोग्राम डिसिजन चाहिँ डे टु डे एक्टिभिटिजमा बढी चाहिँ फर्मुलेट हुने गर्छ है। त्यो कुराहरू छ। अनि यतापट्टि टाइप्स अफ प्रब्लम पनि दिएको रहेछ। प्रब्लममा इल स्ट्रक्चर र वेल स्ट्रक्चर भने, अब यो इल स्ट्रक्चर भनेको के हो, वेल स्ट्रक्चर भनेको के हो त्यो जानौँ है। वेल स्ट्रक्चर भनेको वेल स्ट्रक्चर प्रब्लम भएका मान्छेले प्रोग्राम डिसिजन लिन्छन्। अब प्रोग्राम डिसिजन भनेको हामीले डिस्कस गरिसक्यौँ, डे टु डे एक्टिभिटिज हामीलाई थाहा हुन्छ प्रोब्लमको बारेमा भनेपछि वेल स्ट्रक्चर भनेको नि के हो त भन्दा म्यानेजरलाई अलरेडी थाहा हुन्छ त्यो प्रब्लमको बारेमा र त्यसले एउटा डिसिजन मेकिङ गर्छ जसलाई प्रोग्राम डिसिजन भनिन्छ, जसले चाहिँ धेरै चाहिँ लोवर लेभलको मान्छेहरूले प्रयोग गर्ने काम चाहिँ गर्छन्, लोवर लेभलमा चाहिँ प्रयोग हुन्छ त्यो डिसिजनहरू। अब त्यस्तै गरी इल स्ट्रक्चर भनेको थाहा हुँदैन प्रब्लमको बारेमा, जुन चाहिँ जसमा चाहिँ म्यानेजरले या भनौँ टप लेभल म्यानेजरहरूले नन प्रोग्राम डिसिजन लिनुपर्ने हुन्छ, जुन चाहिँ कसले लिने हो, टप लेभल एक्जिक्युटिभहरूले लिने हो है, एक्जिक्युटिभहरूले लिने हो। यो किसिमको उस हुन्छ र यसमा रिस्क पनि हाई हुन्छ है। त्यति कुरा चाहिँ हामीले जान्नुपर्छ। सो अब त्यसपछि comparing program and non program decision, यसको बारेमा मैले धेरै कुरा गरिसकेको छु, हजुरहरूले यसलाई सर हेर्न सक्नुहुन्छ है। त्यसपछि हामी जाऊँ अर्कोमा टाइप्स अफ डिसिजन। अब टाइप्स अफ डिसिजनमा हामीले फ्रिक्वेन्सीको आधारमा प्रोग्राम डिसिजन र नन प्रोग्राम डिसिजनको बारेमा मैले डिस्कस गरिसकेको छु। सो अपरेटिङ डिसिजन भनेको डे टु डे एक्टिभिटिजमा लिने डिसिजनहरू, स्ट्राटेजिक डिसिजन भनेको जुन टप लेभलले लिन्छ नि डिसिजनहरू, टप लेभलले लिने डिसिजनहरू जसमा चाहिँ गोलहरू सेट गर्ने काम गरिन्छ, अर्गनाइजेसनल इन्डिभिजुअल गोल र अर्गनाइजेसनल गोललाई म्याच गर्ने काम चाहिँ स्ट्राटेजिक डिसिजनहरूमा हुन्छ, जुन टप लेभल म्यानेजमेन्टले लिने गर्छ। अब एडमिनिस्ट्रेटिभ डिसिजन भनेको कस्तो भने, एडमिनिस्ट्रेटिभ डिसिजन भनेको चाहिँ म्यानेजर र एडमिनिस्ट्रेटरहरूले चाहिँ एउटा डिसिजन मेकिङ लिन्छन् है। एउटा सिचुएसन इभेन्ट आइपरेमा चाहिँ त्यो डिसिजनहरू लिन्छन्। डिसिजनहरू लिइसकेपछि त्यसले केलाई हेल्प गर्छ भन्दा अर्गनाइजेसनलाई स्मुथली रन गर्न हेल्प गर्छ। सो अर्गनाइजेसनलाई स्मुथली रन गर्न हेल्प गर्ने डिफ्रेन्ट काइन्ड अफ एडमिनिस्ट्रेटिभ डिसिजनहरूलाई हामीले एडमिनिस्ट्रेटिभ डिसिजन नै भन्छौँ। जसमा अब एडमिनिस्ट्रेटिभ डिसिजन भनिसकेपछि हामीले POLC सम्झिन सक्छौँ या प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ एक्टिभिटिजहरू गर्नु भनेकै एडमिनिस्ट्रेटिभ डिसिजन हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। यो भनेको चाहिँ म्यानेजरियल डिसिजनहरू हुन्, टप लेभल म्यानेजमेन्टले अनि लोवर लेभल र यो चाहिँ मिडल लेभलले भनेर बुझे पनि हुन्छ बुझ्नलाई चाहिँ है। टेकन बाई यो चाहिँ फेरि अब एडमिनिस्ट्रेटिभ अब मिडल लेभलले मात्रै होइन है, फेरि टप लेभलले लिन पनि पाउँछ, तर म्याक्सिमम् चाहिँ मिडल लेभल म्यानेजमेन्टले चाहिँ यो डिसिजन पोलिसी चाहिँ लिएको हुन्छ।
सो जाऊँ हामी अब डिसिजन मेकिङ स्टाइलमा जाऊँ, जुनमा एनालिटिकल, डाइरेक्टिभ, कन्सेप्चुअल र बिहेभियर चारवटा किसिमको हुन्छन्। त्योभन्दा पहिला हामीले चाहिँ अब यो हाई लो के भनेको, यो वे अफ थिङ्किङ के हो, यो कुराहरू चाहिँ बुझ्नुपर्छ। सुरुमा चाहिँ एम्बिग्युटी भनेको के हो, एम्बिग्युटी भनेको के हो त, टोलरेन्स अफ फर एम्बिग्युटी अरे। अब के हो त भनेको चाहिँ यो भनेको कस्तो भने एउटा त्यस्तो सिचुएसन हो है जसमा चाहिँ हाम्रो रिजल्ट चाहिँ के आउँछ भन्ने कुराहरू थाहा हुँदैन। रिजल्ट के आउँछ, हामीले एक्सपेक्टेड रिजल्टहरू त हुन्छ एउटा, तर यसमा चाहिँ सिचुएसन पनि अनसर्टेनिटी हुनसक्छ। भन्न खोजेको रिजल्ट चाहिँ अनसर्टेनिटी हुन्छ कि। टोलरेन्स फर एम्बिग्युटी भनेको चाहिँ हामीले रिजल्टहरू जुन आउटकमहरू छ त्यो चाहिँ क्लियर छैन, अहिले हामीले चाहिँ त्यसलाई प्रेडिक्ट गर्न सक्दैनौँ। प्रेडिक्ट गर्न नसक्ने खाले आउटकमहरू आउँछ भने त्यस्तोलाई एम्बिग्युटी भनिन्छ। जुन चाहिँ लो भनेको डाइरेक्टिभ र बिहेभियरमा लो भन्न खोजेको र हाई भनेको चाहिँ एनालिटिकल र कन्सेप्चुअलमा हाई भन्न खोजेको एम्बिग्युटी। त्यो कसरी हो हामीले अहिले डिस्कस गर्छौँ। अब र वे अफ थिङ्किङमा रेसनलको कुराहरू हामीले गरिसक्यौँ, लोजिक र फ्याक्टमा बेस्ड हुन्छ, इनिसिएटिभ भनेको इमोसनमा बेस्ड हुन्छ भनेर हामीले चाहिँ कुराहरू गरिसक्यौँ होइन। त्यसपछि अब यसमा पनि के छ भने अब रेसनल, एनालिटिकल र डाइरेक्टिभ भनेको अलिकति रेसनल हुन्छ है। त्यसपछि अब एक्सपिरियन्सको आधारमा डिसिसन मेकिङ गर्ने जुन इन्टुएटिभ भनौँ कि इन्सुएटिभ भनौँ है, यो चाहिँ बिहेभियरल र कन्सेप्चुअलमा चाहिँ के हुन्छ त भन्दा बढी हुन्छ। अब यो कसरी हुन्छ त्यसको बारेमा चाहिँ हामीले डिस्कस गर्छौँ। सुरुमा चाहिँ हामी जाऊँ डाइरेक्टिभमा। अब डाइरेक्टिभ भनेको के हो त्यो बुझ्नु पऱ्यो, त्यसपछि हामीले आनन्दले बुझिन्छ यसको बारेमा त धेरै चाहिँ उस छैन। डाइरेक्टिभ भनेको के हो त सुरुमा चाहिँ त्यो बुझौँ, त्यसपछि त हामीले अरू कुराहरू त्यसै बुझिन्छ है। अब सुरुमा जाऊँ डाइरेक्टिभ। डाइरेक्टिभ भनेको के हो भन्दा, so directive decision making styles are those styles है, are those style जसमा चाहिँ के हुन्छ भने डिसिजन मेकिङहरू चाहिँ क्विक यिनीहरूले कस्तो यो स्टाइलबाट डिसिजन चाहिँ कस्तो लिन सकिन्छ भन्दा क्विक डिसिजन मेकिङ हामीले गर्न सक्छौँ, क्विक डिसिजन मेकिङ गर्न सक्छौँ। क्लियर फ्याक्टमा बेस्ड रहेर क्विक डिसिजन मेकिङ गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले त्यति बेला चाहिँ हामीले क्विक डिसिजन चाहिएको छ र फ्याक्टमा बेस्ड भएर क्विक डिसिजन चाहिएको छ भने त्यति बेला हामीले डाइरेक्टिभ डिसिजन मेकिङ स्टाइल चाहिँ युज गर्छौँ। अब हामीले थाहा भइसक्यो क्विक डिसिजन लिन्छौँ र कन्फ्युजनमा पर्न चाहँदैनन्। डाइरेक्टिभ डिसिजन मेकिङ स्टाइल लिने उसहरू चाहिँ कन्फ्युजनमा हुन चाहँदैनन् र फ्याक्टमा बेस्ड भएर क्विक डिसिजन मेकिङ गर्ने चाहिँ काम गर्छन्। भनिसकेपछि चाहिँ टोलरेन्स फर एम्बिग्युटी चाहिँ कम हुने भयो। अब एम्बिग्युटी भनेको थाहा छ, हाम्रो एक्सपेक्टेड रिजल्ट चाहिँ या आउटकम चाहिँ हाम्रो के हुने त भन्दा अनसर्टेन हुने, हामीलाई थाहा हुँदैन, तर डाइरेक्टिभमा चाहिँ थाहा हुने भयो है। किनभने चाहिँ हामीलाई चाहिँ अब यो कन्फ्युजनमा हुन चाहँदैनन् र कन्फ्युजन हुन नचाहिसकेपछि यो रिजल्ट पनि एक्सपेक्टेड रिजल्ट पनि के हुन्छ त भन्दा हामीले चाहेकै हुन्छ कि एक्सपेक्टेड रिजल्ट हामीलाई पहिले थाहा हुन्छ। सो त्यही भएर यसमा चाहिँ टोलरेन्स फर एम्बिग्युटी चाहिँ यसमा कम हुने, लो हुने काम गर्छ। अब त्यस्तै गरी बिहेभियरलमा, अब बिहेभियरल भनेको के हो त? बिहेभियरल भनेको चाहिँ हाम्रो अघि नै कुरा गरिसक्यौँ हामीले, इमोसनबाट त्यसपछि एक्सपिरियन्सबाट डिसिजन मेकिङहरू गरिन्छ। त्यो गरिसकेपछि यसमा पनि टोलरेन्स फर एम्बिग्युटी लेस हुन्छ, किनभने त्यही कुरा हो। किनभने यसमा पनि एक्सपेक्टेड उसहरू चाहिँ के हुन्छ त भन्दा प्रेडिक्टेबल चाहिँ एक्सपेक्टेड क्लियर आउटकमहरू चाहिँ आउँछ। त्यो कारणले गर्दा चाहिँ यो पनि के हुन्छ भन्दा टोलरेन्स फर एम्बिग्युटी चाहिँ लेस हुन्छ। किनभने अब जुन बिहेभियरल स्टाइल हामीले प्रिफर गरिन्छ त्यसमा के हुन्छ भन्दा क्लियर सिचुएसन हुन्छ र चाहिँ मान्छेहरूले चाहिँ डिसिजन मेकिङ चाहिँ मान्छेहरूसँग इन्ट्रेक्सन गरेर होइन, अनि चाहिँ अब यसको कन्सिक्वेन्सेस के होला त भनेर चाहिँ सबै कुराहरू चाहिँ एनालाइसिस गरेर डिसिजन मेकिङ लिने काम गर्छन्। त्यो कारणले गर्दा चाहिँ टोलरेन्स फर एम्बिग्युटी चाहिँ कम हुन्छ। त्यस्तै गरी अब एनालिटिकल भनेको के हो त? अब एनालिटिकलमा हामी एनालिटिकल भनेको के हो? एनालिटिकल भनेको चाहिँ कस्तो भने यिनीहरू चाहिँ कस्तो भने अलिकति जस्तो यसमा इक्जाम्पल के दिउँ भने कुनै पनि म्यानेजरले न्युज पेपर नहेरिकन या कम्पनीको उस नहेरिकन इन्भेस्टमेन्ट गर्छ भने त्यस्तोलाई हामीले एनालिटिकल डिसिजन मेकिङ स्टाइल भन्छ। भनेको एक्चुअल फ्याक्टको बारेमा थाहा छैन, एक्चुअल कन्डिसन के हो थाहा छैन, बट इन्भेस्टमेन्ट गर्छ है, बट या डिसिजन मेकिङ लिन्छ। हामीसँग इनफ इन्फर्मेसन हुँदैन तर हामीले चाहिँ डिसिजन मेकिङ गर्छौँ।
भने त्यसलाई चाहिँ हामीले एनालिटिकल डिसिजन मेकिङ स्टाइल भनिन्छ र त्यसमा चाहिँ एक्सपेक्टेड रिजल्ट चाहिँ हाई हुने चान्स बढी छ। सो त्यही भएर यसमा टोलरेन्स फर एम्बिग्युटी हाई हुन्छ। सर्टेन इक्जाम्पल बुझ्दा म्यानेजरले कम्पनीको ब्याकग्राउन्ड नबुझिकन इन्भेस्टमेन्ट गर्छ। अब राम्रो ब्याकग्राउन्ड भन्ने थाहा भएको भए त एक्सपेक्टेड रिजल्ट राम्रै हुन्थ्यो, बट यो त अब यत्तिकै इन्भेस्टमेन्ट गर्दा चाहिँ रिजल्ट के हुन्छ थाहा हुँदैन, या हाई प्रफिट हुन पनि सक्छ या लो प्रफिट नै हुनसक्छ। सो त्यो भएर यसमा एम्बिग्युटी हाई हुन्छ। कन्सेप्चुअल भनेको के हो भन्दा जस्तै यसमा चाहिँ कस्तो भने म्यानेजरहरू चाहिँ जस्तो यसमा चाहिँ म्यानेजरहरूले एकदम idea, big ideas and future प्लानहरूमा चाहिँ फोकस हुन्छन् यो कन्सेप्चुअलमा चाहिँ। र के हुन्छ भने उनीहरू यदि अनक्लियर सिचुएसनसँग चाहिँ के हुन्छन् भने उनीहरू चाहिँ कम्फर्टेबल फिल गर्छन् कि उनीहरूले है। जस्तो अब हामीले इक्जाम्पल लिन सक्छौँ, एउटा टप म्यानेजरले चाहिँ के गर्छ भन्दा टप म्यानेजरले बिजनेस एक्सपेन्सन चाहिँ अब एक्सपेन्सन गर्नको लागि प्लानिङ गर्दैछ है। अब भनेपछि अब एउटा टप लेभल म्यानेजरले बिजनेस एक्सपेन्सन गर्दै खोज्दैछ होइन, भने उसलाई चाहिँ अब एक्सपेक्टेड रिजल्टहरू, फ्युचरको रिजल्टहरू उसलाई चाहिँ थाहा हुँदैन होइन, के हुनसक्छ कस्तो हुनसक्छ, एक्सपेन्सन गर्दा के कसो हुनसक्छ भन्ने चाहिँ उसलाई चाहिँ त्यस्तो किसिमको उस चाहिँ हुँदैन होइन। अनि तर उसले एक्सपेन्सन चाहिँ गर्न खोजिरह, भोलि बिहान सिचुएसन कस्तो आउँछ, त्यसले इम्प्याक्ट कस्तो गर्छ भन्ने कुराहरू चाहिँ उसलाई थाहा छैन होइन। भनेपछि अब यसमा चाहिँ अनि के भयो त भन्दा फ्युचर आउटकमहरू, अब एक्सपेन्सन गर्दा फ्युचर आउटकमहरू के हुन्छ त्यो कुराहरू चाहिँ अलि अनक्लियरिटी भयो, किनभने सिचुएसन कस्तो आउँछ थाहा छैन, सिचुएसन अनुसार रिजल्ट निक्लिने हो, त्यो कुरा त्यो भएको कारणले गर्दा चाहिँ यसमा एम्बिग्युटी हाई हुन्छ। त्यस्तै वे अफ थिङ्किङमा चाहिँ हामी रेसनल र इन्चुएटिभको कुरा गऱ्यौँ। एनालिटिकल र डाइरेक्टिभ भनेको क्लियर भिजन भएको, क्लियर चाहिँ आउटकम भएको भएर रेसनल हुन्छ, किनभने लोजिक र फ्याक्टमा बेस्ड भएर यो डिसिजन मेकिङहरू गर्ने काम गरिन्छ। र इनिसिएटिभ बिहेभियर र उसमा आधार भएको बिहेभियर र एक्सपिरियन्समा डिसिजन मेकिङ भनेको बिहेभियरल र कन्सेप्चुअलमा लिन्छ। सो त्यो कारणले गर्दा वे अफ थिङ्किङ चाहिँ इन्चुएटिभ हुन पुग्छ है, कन्सेप्चुअल र बिहेभियरल। त्यसपछि अब यो कुराहरू छ डाइरेक्टिभको कुराहरू, अनि हामीले कुरा गरिसक्यौँ एनालिटिकल, कन्सेप्चुअल र बिहेभियरको कुरा गरिसक्यौँ। यसको बारेमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है। त्यसपछि डिसिजन मेकिङ कन्डिसनहरू, जुन कन्डिसन सर्टेनिटी, रिस्क र अनसर्टेनिटी, यस्तो कुराहरूमा चाहिँ हामीले डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। लेभल अफ एम्बिग्युटी होइन, सर्टेनिटी भएकोमा इन्फर्मेसन हुने भयो, डिसिजन मेकिङ गर्दा अनक्लियर रिजल्टको चान्स कम भयो। रिस्कमा चाहिँ अलिकति रिस्क छ भन्ने थाहा भयो, तर पनि हामीले चाहिँ डिसिजन मेकिङ गऱ्यौँ र त्यसमा इन्भेस्टमेन्ट गरौँ मानौँ भने रिजल्ट चाहिँ मोडरेट देखिने खालको हुन्छ, एम्बिग्युटी चाहिँ मोडरेट हुन्छ भने अनसर्टेनिटीमा चाहिँ अनएक्सपेक्टेड आउटकम हुन्छ, त्यो कारणले एम्बिग्युटी हाई हुन्छ है। त्यति बुझे चाहिँ हुन्छ। यसमा डिसिजन मेकिङ प्रोसेसमा आइडेन्टिफाई प्रब्लम, प्रब्लम के हो पहिला जान्न पऱ्यो, आइडेन्टिफाई डिसिजन क्राइटेरिया, अब क्राइटेरिया के के, डिसिजन मेकिङको क्राइटेरियाहरू के के हो त त्यो कुराहरू जान्न पऱ्यो है। त्यो कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। या हामीले यो सबै जस्तो अब यहाँ अलि उसमा देखा कि यसमा चाहिँ अलिकति बोर्डमा दिएछ, हामीले यो सबै चाहिँ अब नजानेर न यसको ठाउँमा अल्टरनेटिभ हामीले अर्को डिसिजन मेकिङ प्रोसेसको हामीले प्रोसेस सिम्पलमा के पनि लेख्न सकिन्छ भने जस्तो सुरुमा आइडेन्टिफाई प्रब्लम गर्नु पऱ्यो होइन, आफै पनि बुझ्नु पऱ्यो कि प्रब्लम आइडेन्टिफाई गरेपछि हामीले चाहिँ अब इन्फर्मेसनहरू ग्यादर गरिन्छ त्यो प्रब्लमलाई सल्भ गर्नको लागि। त्यसपछि अल्टरनेटिभहरू के के छन् त्यो थाहा पाइन्छ इन्फर्मेसन आइसकेपछि, अनि अल्टरनेटिभहरूलाई इभ्यालुएट गर्ने काम गरिन्छ र बेस्ट अल्टरनेटिभ सेलेक्ट गरिन्छ, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गरिन्छ र मोनिटर र फिडब्याक गरिन्छ। So decision making process simple गर्दा पनि भयो। सो यहाँ पनि त्यही हो हुन त, जस्तो प्रब्लमहरू आइडेन्टिफाई गर्ने, identify decision making criteria, decision making criteria कहाँ कस्तो कस्तो डिसिजनहरू गर्न सक्छौँ होइन, त्यो क्राइटेरियाहरू के के हो, हामीले क्राइटेरियाहरू के के डिसिजन मेकिङ गर्दा क्राइटेरियाहरू के के क्राइटेरियाहरूलाई चाहिँ ध्यान दिने है, अपर्च्युनिटी के छ, थ्रेट के छ, त्यो सबै कुराहरू चाहिँ हामीले हेर्न पऱ्यो। त्यसपछि allocating weight to the criteria, क्राइटेरियाहरूको weight कति छ त, कुन क्राइटेरिया मोस्ट इम्पोर्टेन्ट छ त, त्यो कुरा हेर्न पऱ्यो। डेभलपिङ, इभ्यालुएटिङ एन्ड चुजिङ अल्टरनेटिभहरू गर्न पऱ्यो। अब त्यसपछि इन्फर्मेसन कलेक्सन गर्ने, त्यसपछि त्यसलाई अनि अल्टरनेटिभहरू डेभलप गर्ने, इभ्यालुएट गर्ने र बेस्ट अल्टरनेटिभ चुज गर्ने गर्नु पऱ्यो र इम्प्लिमेन्ट डिसिजन गर्नु पऱ्यो र evaluation of decision effectiveness र लास्टमा के गर्नु पऱ्यो भने डिसिजन मेकिङ इफेक्टिभनेस गराउनको लागि इभ्यालुएट गर्नु पऱ्यो। अनि त्यसलाई यदि चाहिँ डिसिजन मेकिङले एक्सपेक्टेड रिजल्ट अनुसार उस नगरेमा कन्ट्रोल पनि गर्नु पऱ्यो त्यसलाई। मेकिङ डिसिजन इफेक्टिभ गराउन क्लियर अन्डरस्ट्यान्डिङ हुन पऱ्यो, डेभलपिङ सफिसियन्ट अल्टरनेटिभ, Manager must get more relevant इन्फर्मेसनहरू। अब इन्फर्मेसन मान्छेसित भयो भने त के हुन्छ त भन्दा उसले चाहिँ अब करेक्ट डिसिजन मेकिङ गर्न सक्छ। Use of situational and rational पर्सपेक्टिभहरू, दुइटै पर्सपेक्टिभहरू चाहिँ बाट चाहिँ हेर्न पऱ्यो। सफिसियन्ट डिस्कसन फर डिसिजन है। त्यसपछि युज अफ टुल्स एन्ड टेक्निकहरू युज गर्नु, डिफ्रेन्ट टुलहरू जस्तो एसडब्लुओटीको कुराहरू हुन्छ होइन, अनि डिफ्रेन्ट स्ट्याटिकल टुलहरू चाहिँ युज गर्न पऱ्यो। प्रब्लम भनेको के हो? प्रब्लम भनेको a deviation between the current and desire situation या चाहिँ disagreement between the two things, that is known as problem. What is problem solving? Solving the problem is known as problem solving. Simple भाषामा भन्दा is a minimizing the deviation between the current and the desire situation बिचको जुन डेभिएसन, जुन ग्याप देखिएको छ त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दा प्रब्लम त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो, मिनिमाइज गर्नु पऱ्यो, त्यसैलाई प्रब्लम सल्भिङ भनिन्छ। र यो कुराहरू छ, सर्टेन कुराहरू रहेछ, हामीले यसको बारेमा चाहिँ पढ्छौँ है, सर्टेन कुराहरू रहेछ। त्यसपछि हामी लाग्छौँ, हामी कहाँ थियौँ भन्दा प्रब्लम सल्भिङ भनेको के हो? अब प्रब्लम भनेको एउटा हामीले करेन्ट सिचुएसन र हामीले कुन एक्सपेक्टेड रिजल्ट, जुन एक्सपेक्टेड रिजल्ट र हामीले अहिले एक्सपेक्टेड रिजल्ट र अहिले करेन्ट रिजल्ट म्याच हुँदैन नि, त्यति बेला एराइज हुने डेभिएसनलाई, डेभिएसन या भनौँ सिचुएसन जुन एराइज हुन्छ होइन, जुन कन्फ्लिक्ट एराइज हुन्छ त्यसलाई प्रब्लम भनिन्छ। र त्यसैलाई मिनिमाइज गर्ने काम भनेको के हो त? प्रब्लम सल्भिङ हो है। अब यसमा चाहिँ के के प्रब्लम, रुटिन प्रब्लम हुन्छ, day to day activities, exceptional प्रब्लमहरू हुन्छ होइन। त्यो भनेको चाहिँ माथिपट्टिको लेभलमा हुने प्रब्लमहरू होइन, मिडल लेभल म्यानेजर र टप लेभल म्यानेजरमा हुने चाहिँ प्रब्लमहरूलाई एक्सेप्सनल प्रब्लम भन्छ र रुटिन प्रब्लमहरू डे टु डे एक्टिभिटिजसँग रिलेटेड हुन्छ। On the basis of time फ्रेमको आधारमा सर्ट टर्म हुन्छ, विथ यो चाहिँ अब डे टु डे या मन्थमा एराइज हुने प्रब्लमलाई भन्छ। मिडियम भनेको 1 to 2 year भन्छौँ र लङ टर्म भनेको चाहिँ लङ टर्मसम्म रहिरहने प्रब्लमहरूलाई लङ टर्म प्रब्लम भन्छौँ हामीले, जुन चाहिँ अब भनौँ 5 इयर्स विथिन 5 इयर्स या 5 इयर्सभन्दा मोरको पनि हुनसक्छ। त्यसपछि अन the basis of इम्प्याक्टको आधारमा पार्सियल इम्प्याक्ट भनेको अर्गनाइजेसनको त्यस्तो प्रब्लम जसले अर्गनाइजेसनको केही भागहरूलाई असर गर्छ भने त्यसलाई पार्सियल्ली इम्प्याक्ट प्रब्लम हुन्छ। जस्तो अर्गनाइजेसनलको सेल्समा इम्प्याक्ट गर्यो, या भनौँ अर्गनाइजेसनको कुनै एउटा स्ट्रक्चर एउटा उसमा एफेक्ट गर्यो भने चाहिँ त्यसलाई पार्सियल इम्प्याक्ट प्रब्लम भन्छौँ। जस्तो एउटा टिचरले पढाइरहँदा एउटा स्टुडेन्टले बुझेन भने त्यो पार्सियल्ली भयो, सबैले बुझेनन् भने त्यो ओभरअल इम्प्याक्ट प्रब्लम भयो कि, त्यो कुराहरू बुझौँ। On the basis of source of प्रब्लममा technical problem हुन्छ, जुन टेक्निकल सम्बन्धी इररहरू आउँछ त्यो, ह्युमन प्रब्लम हुन्छ, ह्युमन प्रब्लमहरू हुन्छ जुन चाहिँ, अनि इन्भाइरोमेन्ट प्रब्लम हुन्छ है। अब ह्युमन प्रब्लम चाहिँ भन्नाले हामीले बुझिसक्छौँ अब ह्युमन केमा चाहिँ प्रब्लम आउने भन्ने कुराहरू है। त्यो कुरा जस्तो इम्प्लोइहरूमा प्रब्लम आउँछ, इम्प्लोइ मोटिभेसन डाउन हुने या चाहिँ अरू कुराहरू हुन्छ, इम्प्लोइ बिच कन्फ्लिक्ट गर्ने कुराहरू, वर्क इन्भाइरोमेन्ट राम्रो नहुनाले वर्क इन्भाइरोमेन्ट फेरि हाम्रो इन्भाइरोमेन्ट प्रब्लमहरूमा आउँछ है। त्यस्तो कुराहरू, त्यस्तो प्रब्लमहरूलाई चाहिँ हामीले ह्युमन प्रब्लम र इन्भाइरोमेन्टल प्रब्लम चाहिँ भन्छौँ। अब क्राइसिस ह्यान्डलिङ, क्राइसिस भनेको त हामीलाई अब केही भन्न नपर्ला है, क्राइसिस भनेको के हो भन्ने त थाहा होला होइन। क्राइसिस भनेको चाहिँ अनएक्सपेक्टेड सिचुएसन, जस्तो अब भर्खरै भूकम्प गयो या ल्यान्डस्लाइड गयो या कोरोना आइदियो, कसैले सोचेको थियो? सोचेको थिएन। त्यति बेला क्राइसिस, इकोनोमिक क्राइसिस भयो देशमा, इकोनोमिक डाउन टर्न भयो है, क्राइसिस भयो, इकोनोमिक क्राइसिस। सो क्राइसिस भनेको के हो त भन्दा क्राइसिस ह्यान्डलिङ, अब क्राइसिस भनेको त्यो सिचुएसन हो भने ह्यान्डलिङ भनेको के हो त भन्दा in the process of implementing decision something may happen unexpectedly भनेको युनिक सिचुएसन आउन सक्छ, so that decision maker have no choice than to change the given alternative होइन, to choice than to no choice than to change the given alternatives होइन। This is the situation of crisis. A crisis is a turning point or decisive moment in events होइन। एउटा युनिक सिचुएसन आउन सक्छ र त्यति बेला चाहिँ हामीले त्यो पहिलाको प्लान चाहिँ हामीले फलोअप गर्नु नगरेर अब नयाँ प्लान चाहिँ नयाँ डिसिजन चाहिँ हामीले लिनुपर्ने हुन्छ है। सो क्राइसिस ह्यान्डलिङ भनेको के हो? Involves identifying a crisis. Crisis के हो, त्यसलाई planning a response to the crisis, क्राइसिसको लागि अब प्लान गराउनु पऱ्यो। आइडेन्टिफाई अ क्राइसिसमा क्राइसिस के हो भन्ने कुरा थाहा हुन्छ, इन्फर्मेसन कलेक्ट गरिन्छ र प्लानिङ गर्ने काम गरिन्छ।
र त्यसलाई confronting and resolving the crisis, confronting गर्ने काम गरिन्छ, जस्तो इम्प्लिमेन्टहरू गर्ने, एक्सनहरू लिने काम गरिन्छ र त्यसलाई रिसल्भ गर्ने, त्यो क्राइसिसलाई सक्दो रिसल्भ गर्ने काम चाहिँ गर्ने गरिन्छ। अब स्टेप इन क्राइसिस ह्यान्डलिङमा के के काम हुन्छ त है? सुरुमा त make an objective assessment of the causes of crisis, कसरी कज भयो त्यो कुराहरू थाहा पाउनु पऱ्यो। अनि determine the time of the effect of the crisis, crisis कुन समयमा एराइज भयो र यसले के के कुराहरूमा एफेक्ट गर्छ त्यो कुराहरू थाहा पाउनु पऱ्यो है। कम्पनीको कुन कुन सेक्टरहरूमा एफेक्ट गर्छ त्यो कुराहरू थाहा हुनुपर्छ। Project the most likely course of event है। अब project the most likely course of event, अब त्यो इभेन्टको बारेमा है, इभेन्टको बारेमा चाहिँ हामीले चाहिँ डिस्क्रिप्ट रूपमा चाहिँ हामीले अब त्यो सिचुएसन इभेन्टलाई हेर्न पऱ्यो होइन। अनि त्यसबाट चाहिँ डिसिजन हामीले कलेक्ट गर्नु पऱ्यो, हामीले चाहिँ डाटाहरू चाहिँ कलेक्ट गर्नु पऱ्यो र त्यसबाट अल्टरनेटिभहरू हामीले चाहिँ फाउन्ड गर्नु पऱ्यो। त्यो फाउन्ड चाहिँ हामीले गर्नुपर्छ। यसमा चाहिँ डाटा कलेक्सनको कामहरू हुन्छ है। हामीले भनेको project the most likely course of event भनेको अब हामीले कसरी त्यो इभेन्टलाई चाहिँ ह्यान्डल गर्ने त त्यो कुराको बारेमा चाहिँ हामीले यहाँनिर डिस्क्राइब गर्छौँ, डिस्कस गर्छौँ है। त्यसपछि develop a crisis handling team। अब बल्ल क्राइसिस ह्यान्डल गर्नका लागि एउटा टिम फर्म गरिन्छ जसले माथि भनेका कुराहरू जुन मैले भनेको थिएँ नि, डाटा कलेक्सन गर्ने, अल्टरनेटिभहरू डेभलप गर्ने र बेस्ट अल्टरनेटिभ सेलेक्ट गरेर एक्जिक्युट गर्ने काम चाहिँ यो ह्यान्डलिङ टिम, यो क्राइसिस ह्यान्डलिङ टिमले गर्छ। लुक फर अपर्च्युनिटी, अब जस्तो क्राइसिस ह्यान्डलिङ टिममा चाहिँ एउटा एक्सपर्टहरू हुन्छन् है। लुक फर अपर्च्युनिटी, अब बल्ल अपर्च्युनिटी, त्यो क्राइसिसले गर्दा के अपर्च्युनिटीहरू सिर्जना गरेको छ त मार्केटमा, त्यो कुराहरू चाहिँ यहाँ हामीले अपर्च्युनिटीलाई हेरिन्छ र immediately act to solve crisis। लास्टमा चाहिँ हामीले चाहिँ त्यो क्राइसिसलाई जुन हामीले माथि बेस्ट अल्टरनेटिभ युज गरेको थियो त्यसलाई चाहिँ यहाँ हामीले एक्सनमा उतार्ने काम गर्छौँ र त्यो क्राइसिसलाई सल्भ गर्ने काम चाहिँ गर्छौँ है। र क्राइसिसले सधैँ चाहिँ इकोनोमिक डाउनटर्न ल्याउँछ, तर कम्पनीहरूलाई, कुनै कम्पनीहरूलाई अपर्च्युनिटी पनि क्रिएसन गरिदिएको चाहिँ हुन्छ है। सो यति कुराहरू रहेछ।